नमस्कार। र दोबा समाज युकेद्वारा कुमारी रामजाली तथा परिवारलाई आर्थिक सहयोग हस्तान्तरण गर्ने कार्यक्रमका सञ्चालिका म माया कुमारी पुनको तर्फदेखि फेरि पुनः नमस्ते टक्राउन चाहन्छु। औपचारिक रूपमा जुनसुकै कार्यक्रम सञ्चालन गर्दा पनि आवश्यक अध्यक्षताको आवश्यक पर्ने भएको हुँदा दोबा बेनी समाजका अध्यक्ष श्री गोपाल पूर्जाज्यूलाई आफ्नो आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै क्रममा प्रमुख अतिथि दोबा समाज पोखराका सचिव श्री मनकुमारी गर्बुजाज्यूलाई पनि आसन ग्रहणको लागि। त्यसै क्रममा दोबा समाज बेनीका उपाध्यक्ष विष्णु पूर्जाज्यूलाई पनि आसन ग्रहण। त्यसै क्रममा दोबा बेनी समाजका उपसचिव याम कुमारी पूर्जाज्यूलाई पनि आसन ग्रहण। त्यसै क्रममा दोबा समाज बेनीका खिमा पूर्जाज्यूलाई पनि आसन ग्रहण गर्नु। आसन ग्रहणकै क्रममा दोबा बेनी समाजका तारा पूर्जाज्यूलाई पनि आसन ग्रहण गर्नु। आसन ग्रहणकै क्रममा एन्टिना पुनलाई पनि आसन ग्रहण। आसन ग्रहणकै क्रममा सरिता पूर्जाज्यूलाई पनि हार्दिक अनुरोध। आसन ग्रहणकै क्रममा पुनम पूर्जाज्यूलाई अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा अमिषा पुनज्यूलाई पनि अनुरोध गर्दछु। यसै कार्यक्रममा आफ्नो छोटो मन्तव्य, स्वागत मन्तव्य राखिदिनको लागि म श्री खिमा पूर्जाज्यूलाई आमन्त्रण गर्दछु।
धन्यवाद सञ्चालिकाज्यूलाई। आज हुन गइरहेको दोबा समाज युकेद्वारा कुमारी रामजाली तथा परिवारलाई आर्थिक सहयोग हस्तान्तरण कार्यक्रममा उपस्थित सम्पूर्णमा म खिमा पूर्जाको तर्फदेखि नमस्ते साथी जोड्दै, विशेष गरेर दोबा समाज युकेमा रहनुहुने दोबावासी तथा आफन्तजनहरूमा धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरू आफ्नो जन्मभूमि आफ्नो देशलाई छाडेर बिरानो देश बिरानो परदेशमा रहेर पनि आफ्नो धुलो आफ्नो पसिना अनि आफ्नो गाँसलाई कटाएर दुखी गरिबको लागि सहयोग जुटाउनु भएको छ। तपाईँहरूको थोरै सहयोग नै धेरै सहयोग हुनेछ। तपाईँहरूको सहयोगले नै दुखी गरिबको लागि शिक्षामा धेरै शिक्षा अनि पालन पोषणमा धेरै सहयोग हुनेछ। तपाईँहरूको थोरै सहयोग नै दुखी गरिबको लागि धेरै सहयोग हुनेछ भन्दै फेरि पनि दोबा समाज युकेमा रहनुहुने आफन्तजनहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै र आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण दोबावासीहरूमा स्वागत गर्दै मेरो दुई शब्द यही अन्त्य गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद खिमा पूर्जाज्यूलाई आफ्नो छोटो मन्तव्य राख्नुभएकोमा र उहाँले आफ्नो विदेशी आफ्नो देशमा देश छोडेर विदेशमा रहनु भएर पनि आफ्नो पसिनाले साटेको पैसाले गरिबहरूको उद्धार गर्नुभयो र अशिक्षितमा लुटेर बस्न नसकिने अवस्था प्रकट गर्दै आफ्नो दुई शब्द राखिदिनु भयो। त्यसै गरी म मन्तव्यकै क्रममा दोबा समाज पोखराका सचिव श्री मनकुमारी गर्बुजाज्यूलाई आर्थिक सहयोगकै क्रमको बारेमा अलि प्रकट स्पष्ट पारिदिनु हुनुहुन्छ भन्ने अनुरोधका साथ दुई शब्द राख्न निमन्त्रण गर्दछु।
नमस्कार, धन्यवाद सञ्चालिका बहिनीलाई।
आज दोबा समाज युकेद्वारा कुमारी रामजाली तथा परिवारलाई आर्थिक सहयोग हस्तान्तरण कार्यक्रमका के अरे सभाध्यक्षज्यू, यस दोबा समाज बेनीका पदाधिकारी सदस्यज्यूहरू र यहाँ यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मेरो प्यारो बहिनीहरूमा फेरि पनि नमस्कार टकराउन चाहन्छु। मैले भन्नुपर्दा अन्नपूर्ण गाउँपालिका वडा नम्बर 1 मा गरिबीका रेखामुनि रहेका केही व्यक्तिहरू, केही परिवारहरू रहे तापनि अत्यन्तै नाजुक स्थितिमा रहेका परिवार भनेको स्वर्गीय अमबहादुर रामजालीज्यूको परिवार हो। त्यसैले यसै विषयमा दोबासम्म पुगेर समाचार सम्प्रेषण गर्नुहुने आदरणीय सर श्री हरिकृष्ण गौतमज्यूलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र यी नानी बाबुहरूको लागि लालन पोषण गर्न तथा शिक्षाबाट वञ्चित हुनको लागि केही राहत होस् भन्नका लागि दोबा समाज युकेबाट आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण दोबावासीमा तथा अन्य गाउँवासीहरूमा फेरि पनि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र यस्तो व्यस्तताको ठाउँमा काम गरेर भए पनि आफ्नो के अरे व्यस्तताको ठाउँमा भएर पनि आफ्नो टाइम निकाली आर्थिक सङ्कलन गर्नुहुने दोबा समाज युकेका सम्पूर्ण टिमलाई फेरि पनि धन्यवाद टक्राउन चाहन्छु। र मैले दोबा समाज युकेबाट पठाउनु भएका रकमहरू मेरो खातामा आएको कारणले मैले आज यहाँसम्म ल्याएकी छु। र यी रकमहरूलाई पसिना साटेको हुनाले कुमारीको परिवारले पनि एकदम बुझेर के अरे आफ्नो काममा सदुपयोग गर्नुहुनेछ भन्ने कुरालाई मध्यनजर गर्दै यही दुई शब्दलाई यही अन्त गर्न चाहन्छु। धन्यवाद। र मैले त भुलेछु के अरे युकेबाट आएका रकमहरूमध्ये विभिन्न गाउँका इष्टमित्रहरूले पनि सहयोग गर्नुभएको छ र हाम्रो दोबा समाज युकेका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सहित अन्य गाउँकाहरूले पनि सहयोग गर्नुभएको छ। र यी रकमहरू चाहिँ 3,33,750 रुपियाँ प्रदान पठाउनु भएकोमा आज मैले यो रकम दोबा समाज बेनीका पदाधिकारी सहित हस्तान्तरण गर्न चाहन्छु भन्दै दुई शब्द अन्त गर्न चाहन्छु। हस्त धन्यवाद।
ढिलो
म त बिर्सिएर त्यो रकम त नभनिकन के।
धन्यवाद। दोबा समाज पोखराका सचिव मनकुमारी र यस्तै दुई शब्द राखिदिनु हुनको लागि यस आर्थिक सहयोग हस्तान्तरण आर्थिक सहयोग लिन आउनुभएका श्री कुमारी रामजालीलाई पनि आफ्नो मन्तव्य एक दुई शब्द भनिदिन राखिदिनको लागि अनुरोध गर्दछु।
सबैलाई नमस्कार। अहिले समाज युकेद्वारा कुमारी रामजाली तथा परिवार आर्थिक सहयोग हस्तान्तरण कार्यक्रममा आज सञ्चालिका माइकुमारी गौतमलाई धन्यवाद अनि सबैलाई मेरो तर्फबाट नमस्कार। अनि यसमा के अरे हामीलाई हाम्रो परिवार र मलाई सहयोग गर्नुहुने अन्नपूर्ण गाउँपालिकाको क्याप्टन डमरबहादुर गरबुजाज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँले 10,000 दिनुभयो। अनि छत्रपति निःशुल्क चिकित्सालय काठमाडौँबाट रु 50,000 आउनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यसै दोबा समाज बेनीबाट रु 5,000 आउनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यसै दोबा
काट त एकछिन।
दिनुभयो। र यसै दोबा समाज बेनीबाट श्री
होइन, यो भिडियो काटेर सुरुबाट भनेको सुरु।
यस कार्यक्रममा उपस्थित हुनुभएका सबैलाई म र मेरो परिवारबाट नमस्कार। अनि म र हाम्रो परिवारलाई सहयोग गर्नुभएका सम्पूर्णहरूको नाम एक क्रमशः म भन्न गइरहेको छु। अन्नपूर्ण गाउँपालिका अध्यक्ष श्री के अरे डम्बहादुर गर्बुजाज्यूबाट रु 10,000, छत्रपति निःशुल्क चिकित्सालयबाट काठमाडौँबाट रु 50,000, अनि दोबा समाज बेनीबाट रु 5,000, दोबा समाजका बेनी अध्यक्ष श्री गोपाल पूजाज्यूबाट रु 5,000, दोबा समाज हङकङबाट रु 1,13,880, दोबा समाज युकेबाट रु 3,33,750। मेरो तर्फबाट, परिवारको तर्फबाट मनैदेखि हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई भेटेर मौखिक रूपले धन्यवाद दिन नसके पनि म आफ्नो हृदयदेखि उहाँहरूलाई सम्झिरहनेछु। भयो, अहिले पैसा मैले फजुल खर्च गर्ने छैन, शिक्षामै खर्च गर्नेछु। र मैले उच्च शिक्षा हासिल गर्न नपाए पनि मेरो इच्छा के छ भने मेरो भाइ बहिनीलाई उच्च शिक्षा हासिल गर्ने इच्छा छ। अनि आजको युग भनेको शिक्षाको युग हो। आज शिक्षा बिना मान्छे कस्तो हुन्छ भनेर तपाईँलाई पनि थाहा छ। त्यही सानो जागिर पाउनको लागि नै अब कमसेकममा 12 पास त गर्ने गर्छ। त्यसैले मेरो भाइ बहिनीलाई उच्च शिक्षा हासिल गर्न तपाईँहरूले फेरि सहयोग गर्नु हुनेछ भन्ने मेरो आशा लागेको छ। यति भन्दै मेरो यही आशा बाँध्दछु। म र हाम्रो परिवारलाई सहयोग गर्ने सम्पूर्णहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यो बेनी अनलाइन प्रचार गर्ने श्री हजुर कृष्ण कुम्पालज्यूलाई म र मेरो परिवारदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यही भन्दै मेरो भन्न लागेका कुरा यही अन्त गर्दछु। धन्यवाद।
अब